अहिले पूर्व प्रवक्ता महामन्त्रीजीको फेरि फेसबुक स्ट्याटस आइरहेको छ 9 लाखको लेनदेन कारोबार भयो भनेर, र 9 लाखको लेनदेन कारोबार भयो, त्यो कारोबार सकिसक्यो, निप्टेको कारणले गर्दा उहाँको सचिवालयमा रासोपाको सचिव, उहाँको त होइन पूर्व भन्नु पर्यो, सचिवालयमा उजुरी परेको रहेछ, त्यो उजुरी चाहिँ अब सामसुम भइसक्यो भन्ने कस्तो लज्जास्पद विषय हो सभापतिज्यू। यो विषयमा वास्तवमा हामी सांसदहरू अहिले सिर नुहाइरहनु परेको छ। हाम्रो देशको त्यति सम्मानित पदमा बस्ने व्यक्तिले गर्नुभयो कि गर्नुभएको छैन थाहा छैन, तर यसको छानबिन हुनुपर्छ कि पर्दैन? गर्नु भएको छैन भने पनि उहाँ त्यो दोषबाट मुक्त हुनुपर्छ।
सम्माननीय सभामुखसँग चाहिँ जोडिएको छ र त्यति मात्र होइन कि सिङ्गो संसदसँग पनि जोडिएको हुनाले यो अत्यन्तै गम्भीर खालको चाहिँ विषय हो र यसलाई आवश्यक कारवाही अगाडि बढाउन पर्छ भन्ने कुरा पनि बैठकमा राख्न चाहन्छु। धन्यवाद।
मुखको विषय आएको छ। अब हामी कहाँ निवेदन पनि छ। अब यसमा आजै त होइन, तर यसमा के गर्ने अलिकति यसको कानुनी होइन राजनीतिक सबै पक्षहरूलाई अब गम्भीरतापूर्वक हेरेर के गर्नु मिल्छ। फेरि हामीले गरेको काममाथि क्वेसन पनि कतैबाट नउठोस् होइन। अब उपसभामुख हुनुहुन्छ, त्यसैले किन यसरी गरियो भन्ने क्वेसन पनि नउठोस् र कानुनी र वैधानिक रूपले पनि हामीले केही गर्छौँ भने, कुनै स्टेप चाल्छौँ भने त्यसको आधार हुनुपर्छ। त्यो ढङ्गले के गर्न सकिन्छ यसलाई चाहिँ अलि राम्ररी छलफल गरेर के कसरी अगाडि बढ्न सकिन्छ त्यसलाई पनि सोच्दा भयो।